दुर्गा प्रसाईलाई बिना कुनै शर्त रिहाई गर सरकार, होइन भने देशभरिका हिन्दूहरू अब हामी जेलै भर्न तयार छौँ। सबैजना आफै चाहिँ आफ्नो गिरफ्तारी दिन तयार छौँ हामी। अविलम्ब बिना कुनै शर्त रिहाई गर सरकार, होइन भने देशभरिका हरेक हिन्दू योद्धाहरू आफै जेल गएर भर्नेछन्। होस गर्नु फेरि यो पटक पटक तिमीले दुर्गा प्रसाईलाई थुन्नु भनेको, गिरफ्तार गर्नु भनेको तिमीले जिस्काउनु हो। यहाँ 95% हिन्दू भएको देशमा हिन्दू राष्ट्रकै कुरा गर्ने योद्धालाई तिमीले घरिघरि जेल हाल्नु तथा गाई काटेर खानु पाउनुपर्छ भन्नेलाई तिमीले मोज गर्न छोडिदिनु, 40 लाख धर्मयुद्धको धम्की दिनेलाई तिमीले उल्टै माफी माग्नु, हरेक चाडपर्वमा हिन्दूको चाडपर्वमा तालिबानी हिसाबले जिहादी हिसाबले अत्याचार गर्नेलाई तिमीले माफ गर्नु छोडिदिनु, त्यत्रा रोहिङ्ग्या घुसपेट हुँदाखेरि पनि एकजनालाई पनि नसमात्नु, 74-75 जना नाबालिगलाई मार्ने केपी ओली सहित प्रचण्डे सचण्डे सबलाई तिमीले अहिलेसम्म मोज गर्नलाई हेलिकप्टरबाट घुम्न दिनु। तिम्रो नियत प्रश्न हुँदैछ के? जो देशद्रोही हुन्, जो घाती हुन्, जो धर्मविरोधी हुन् त्यसलाई तिमीहरूले पाल्नु, जो राजा सहितको हिन्दू राष्ट्रको कुरा गर्छ त्यसलाई तिमीहरूले चाहिँ जेल हाल्ने घरिघरि। इतिहासमै के, नेपालको इतिहासमै हिन्दू राष्ट्रको लागि सबैभन्दा बढी जेल जाने नेताको भनेर लोकसेवामा अब राख्नु पर्यो प्रश्न, र त्यसको सही जवाब दुर्गा प्रसाई हुनेछ। यस्तो पनि सरकार तिमीहरू नेपालमै नेपालीकै हुने भए त कुरा बुझ्थ्यौ नि, देश र धर्मप्रति को वफादार र को चाहिँ देशघाती धर्मघाती। तिमीले उनी धर्मघाती देशघातीहरूलाई माफ गर्ने, हिन्दू भगाओ देश बचाओ भनेर नारा लगाउनेलाई तिमीहरूले के पनि नगर्ने, अनि हिन्दू राष्ट्र हुने म हिन्दू राष्ट्र घोषणा गर्न लगाउँछु भन्नेलाई चाहिँ तिमीहरूले पटक पटक जेल हाल्ने। यो तिमीहरूको एकदम स्पष्ट नीति छ। तिमीहरू विदेशीको इसारामा चलिरहेको छौ। जसरी पनि यो चुनाव गराएर लुसिफरको हातमा देश सुम्पिदिने अनि त्यसपछि जेसुकै होस् भाँडभैलो होस् भनेर तिम्रो नियत प्रष्ट छ के। र तिम्रो नियतले फेरि यो हेर, तिम्रो नियतको विरोधी तिमी आफै हुन गयो। यो प्रक्रियाले चुनाव हुन्छ भनेर त तिमी अब बिर्स के। तिमीलाई के लाग्छ? सबभन्दा बढी तिमीले दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुको कारण पनि फेरि नेपालीलाई थाहा छ। कुनै पनि पार्टीको मान्छे गएको बेला त्यति मान्छे जम्मा हुँदैन जति दुर्गा प्रसाईले गराउन सक्छ। दुर्गा प्रसाईको पछि एकतिर धर्मनिरपेक्षवादीहरू झोलेहरू छन् भने एकतिर हिन्दूवादी त 90% दुर्गा प्रसाईको मात्रै कुरेर बसेछन्। चुनावमा भाग नलिएर मात्रै हो, होइन भने त दुर्गा प्रसाई नै बहुमत ल्याउँथ्यो एकचोटि। तर उसको मागै असल छ के, जबसम्म देश सुरक्षित हुँदैन तबसम्म नो चुनाव, नो भोट, नो इलेक्सन। यो माग गलत हो त? अनि 74-75 जना नाबालिगलाई मार्ने केपी ओली चाहिँ तिम्रो लागि चाहिँ बहुत देशभक्त, गाई काटेर खान पाउनुपर्छ भनेर भन्ने खगेन्द्र सुनार चाहिँ तिम्रो लागि देशभक्त, संसद भवन जलाउने लुसिफर तिम्रो लागि देशभक्त, जेल तोडेर भागेका रवि लामिछानेको सबै मुद्दा तिमीले फिर्ता गरिसक्यौ, तिम्रो लागि देशभक्त, 17,000 मार्ने प्रचण्डे तिम्रो लागि देशभक्त, तर आफ्नै हक अधिकारको कुरा गर्ने दुर्गा प्रसाई तिम्रो लागि चाहिँ देशद्रोही। 40 लाखको धम्की दिँदा पनि तिमीसँग उल्टै माफी माग्ने, धर्मयुद्ध गर्ने त आइमाईसँग हाम्रो देशका प्रधानमन्त्री यस्ता ठिक्क हिन्दू भगाओ देश बचाओ भनेर नारा लगाउनेलाई अझै रासोपा जस्तो पार्टीमा सदस्यता दिने अरे। त्यस्ता देशद्रोही आतंकवादीहरूलाई देशले पाल्ने, अनि दुर्गा प्रसाई जस्ता एकदम असल नागरिक जसले नागरिकको गरिबका कुरा गर्छ, हिन्दू राष्ट्रको कुरा गर्छ, आफ्नो अधिकारको कुरा गर्छ, उसलाई घरिघरि जेल हाल्ने, यो देशद्रोही सरकार हो। यो पुरानै सरकारको अहिलेको चाहिँ बच्चा हो कि अहिले यो अन्तरिम सरकार। यिनीहरू सब चाहिँ लुसिफरकै इसारामा चलिरहेको भन्ने प्रश्न भयो कि। यसमा दुःखद त अरू के छ भने धर्मनिरपेक्षवादीहरू त हाँसेकै छन्। दुर्गा।